बिहामा जानलाई रेडी भएको तपाईँको ट्रेडिसनल ड्रेसमा। अहिले मैले रोजिना श्री ग्रोसरीमा छु। तपाईँको लिम्बूको काँडेबाई, लिम्बूको कानको, लिम्बूको साडी, औँठी, सिलाम साकमा चन्द्रहारी, ट्रेडिसनल ड्रेस हो। लिम्बुनीको बिहा हो, मृणालिनीको। गाडी बोलाएको छु, गाडी आउँदैछ, अलिक ढिलो हुन्छ होला भनेर भिडियो बनाएको। आमाले मिलाइदिनु भएको साडी। बिहामा गएर आउँदैछु, अरू भिडियो त्यहाँ हेर्नु होला। ओके, बाई बाई। सेवारो सेवारो सेवारो। चन्द्रहारी, काँडेपाई, सिलाम साकमा, कानको लिम्बूको लिम्बू ड्रेस, रेजी। अरू चाहिँ अब फुल ड्रेस चाहिँ लगाइन, फुल कम्प्लिट ट्रेडिसनल चाहिँ नलगाएको। कम्प्लिट ट्रेडिसनल चाहिँ तपाईँको एसोसिएसनको कार्यक्रमहरू, ट्रेडिसनल कार्यक्रमहरू हुँदा यो चाहिँ ट्रेडिसनल बिहा हो हुनु चाहिँ, but semi traditional, no half, not full, semi चाहिँ छैन, लिम्बू ड्रेसहरू छ।
भित्र ल्याउने बेलामा एकताल है बजाएको तर त्यति पो त।
हामीले चाहिँ पहिल्यैबाट फोटो खिच्नु गइहाल्यौँ बेहुलीसँग, किनभने हामीलाई थाहा थियो अहिले बादमा चाहिँ हामथाप परिन्छ भनेर। एउटा दुइटा सोलो पनि लिइहालेको नि त्यही मौकामा। अब धान नाच्नुपट्टि लाग्ने हो, जातीय पहिचान दिने हो। बाटोमा आएर भोइस ओभर गरेको कि घरि बाइक कराउँछ घरि के।
1 2 3 टुई, 1 2 3 टुई,
म चाहिँ यहाँनिर सबलाई आज च्याम धुम च्याम यसो है, 1 2 टुई 1 2 टुई गर्दै सिकाउँदै थिएँ, किनभने लिम्बुनीहरू बाहेक प्रधान तामाङहरू सबै अरू अन्य जातको मेरो साथीभाइ दिदीहरू पनि हुनुहुन्थ्यो, अनि उहाँलाई पनि नाच्नु मन थियो र यही है पारा चाहिँ सिक्ने, 1 2 टुई 1 2 3 4 टुई।
3 सुई, 3 ट्याङ। खासमा त बजेको बजेको गऱ्यो भने क्या मजा आउँछ, अल्छी गर्छ अन्त।
पहिला टुई टुई नै सिक्नुपर्छ, त्यसपछि मात्रै तालमा।
थुप्रो हुनुपर्छ टिम ऋतुको बिहामा। लु तपाईँहरूको प्रतिक्रिया सुनौँ। मजा आउँदैछ सर केलाङ नाच्नु?
एकदमै मजा आयो।
एकदमै मजा आयो। उहाँ चाहिँ त्यो युमा हुनुहुन्छ कि बुढी बोजू, उहाँ चाहिँ नाच्नु सक्नु भएन, खोक्दै बसिराख्नु भएको छ। कस्तो भयो तपाईँहरूलाई? मजा आयो एकछिन भए पनि है। लिम्बुनीहरू चाहिँ, यो लिम्बुनीहरू चाहिँ यिनीहरू चाहिँ एकदम, यिनीहरू दुई बहिनी र एक दुईजना लिम्बुनीहरू चाहिँ एकदमै भएन। यहाँ यतानिर केलाङ हुँदैछ, यो दुईजना चाहिँ अल्छी गरेर डल्लो परेर बसिरहेछ। बोजूहरू उनीहरू चाहिँ युमाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ बस्नु उठ्नु सक्नु हुँदैन। यो त भ्लगमा जान्छ है। लु केलाङ मजा आयो। तुम्बा कस्तो भयो तपाईँलाई, कस्तो लाग्यो? मजा आयो। अलिक नाच्नु पाएको भए राम्रो हुन्थ्यो, तर नाच्ने अलिक पछि पछि मात्रै आयो नि त है, ढिलो। त्यतिको जोस चाहिँ हुनु पऱ्यो नि त। हाम्रो सानो एउटा पनि छ नुसा, खतरा बजाउँदो रहेछ, मान्छे जत्रै च्याप्रुङ। लिम्बू कुरा पनि आउँछ? याक्थुमपान नो जिरो, सिक्दै गर्नुपर्छ अलिअलि। ल होप्पा।
प्रिय बहिनी मृणालिनी अनि ज्वाइँ कपिललाई नयाँ जीवनको सुरुवातको लागि बधाई अनि शुभकामना। हाँसी खुसी, हातमा हात, साथमा साथ, एक दुसराको जीवन बितोस्।
अन्त मेरो लिम्बुनी साथी हुनुहुन्छ क्रितु, यो भ्लगमा जाने भिडियो के भन्दैछ।
आशीर्वाद।
ल हामी अब यहाँबाट भित्रभित्र जाँदैछौँ। बाई। खाने गएको ओके कि सकेर जान्छस्? ढोकबिट।
This is My vlog. So हामी खाना खान गएको ल, bye bye, see you after some time.
ओइ ओइ है, टाइम ल्याप्स गर्नुहोस्। Hello ladies and gentle ladies. Hi.
उहाँ दादा चाहिँ रमेश थामी हुनुहुन्छ, जसले दार्जिलिङको फेमस आर्ट गर्नुभएको छ वालमा, अहिले सबको फेसबुकभरि छ नि, उहाँ हुनुहुन्छ।
Heavy entertainer रहेछ नि त अन्त।
यहाँनिर चाहिँ खोइ मैले के भन्दै थिएँ, तर मैले सायद अब म पनि नाच्नु जान्छु भन्दै थियो होला, लाइट डेकोरेसन this that भन्दै थियो जस्तो लाग्यो। इन्ट्रोड्युसिङ सुमुरे, खास नाम चाहिँ सुमी प्रधान हो, सुमी तथा मेरो डान्स पार्टनर प्रतीक्षा छेत्री बहिनी। She is into modeling and acting. अरू को को छ मेरो साथीहरू पनि छ थुप्रो। नित्यम दा हुनुहुन्छ, प्रतिमा भाउजू, मेरो गाउँकै भाउजू हुनुहुन्छ, एकदम मेरो क्लोज भाउजू। यहाँ दादा हुनुहुन्छ, यो दादा चाहिँ मेरो दादाको साथी, मेरो घरको दाजुको स्कुलको फ्रेन्ड हो, प्रेम कुमार काकाहरू थुप्रो छ यहाँनिर। गाउँले ओभरअल यो गाउँले डिस्को हो। उहाँ सरले बेहुलीलाई एरिक क्ल्याप्टनको गाना डेडिकेट गर्नुभएको थियो। अनफर्चुनेटली नेटवर्क अलिक विकले गर्दा।
यहाँ लिम्बुनी आतङ्कमाहरू नानाहरू हुनुहुन्छ। अरू मैले के पनि निकालेको छैन, नसुर्ताइ हुन्छ।
बुम।
धन्यवाद, कोटी कोटी धन्यवाद। एरिगेनिक नुगेन लिम्बू भाषाबाट भन्दै त्यसरी नै हाम्रा समाजका प्रेसिडेन्ट, सेक्रेटरी, कोषाध्यक्षज्यूलाई पनि यो सम्मान राखेर उहाँहरूलाई पनि जन्तीको तर्फबाट, बेहुलाको तर्फबाट, बेहुलीको तर्फबाट हामी।
हाम्रो आजको कान्छा र कान्छी पनि अन्दिनु आँटेको बिहालाई बिदा गर्नलाई माइतीहरूले चेली अनि ज्वाइँलाई बोकेर ल्याउँदैछ। जन्ती पार्टी जन्ती पार्टी भन्नुहुँदैछ, जन्तीहरू जानुलाई तयार हुनुहुँदैछ भनेपछि बाहिर आएर अब गाडीमा घुमेर सबै जान्छ। सर चाहिँ बेहुलीको पापा, बेहुलीको आमालाई पनि बाटो हेरिराख्नु भएको छ सबैले। आमा चाहिँ मिस चाहिँ अलिक इमोसनल हुनु भएर आउनु ढिलो गर्नुहुँदैछ, तर आउनुभएको छ। सरको नाम चाहिँ सुधीर सर, सुधीर सुब्बा। मलाई स्कुलमा पढाउनु भएको सरले। आज सरको यहाँ वृन्दावन बोर्डिङ स्कुल भनेर ठुलो स्कुल छ। अनि सरको एकलौती छोरी मृणालिनी सुब्बा चाहिँ आज दार्जिलिङ बिहा भएको। ज्वाइँ चाहिँ हाम्रो दार्जिलिङको हो।
क्या रहा है भाई इधर? हाँ भाई बंस।
यो चाहिँ बन्स हो, मेरो भदै हृदयको बेस्ट फ्रेन्ड।
मुझे क्या पता, मुझे क्या पता है, मैं यहाँ तो बस फोकट के खाना आया।
हिन्दी बोल्छ बेसी, त्यही भएर हो क्या रहा है भन्दै थियो।
सुन्नु वाला, मैं तो यहाँ बस फोकट का खाने आया हूँ, मैं तो यहाँ खेलने आया हूँ भन्नु न। तेरो दोस्तले पर्खिरहेको छ घरमा।
बिहा अन्बिसकेपछि यहाँ सबै गाउँको काका दाजुभाइहरूले क्यारोके थाल्नुभयो। अनि काकाहरू चाहिँ पहिलाबाट पुरानो हाम्रो पापाहरूको टाइमको ब्यान्डमा हुनुहुन्थ्यो। अनि अहिले चाहिँ यसरी गाउँघरमा यसो अलिअलि जमघटहरूमा मात्रै गर्नुहुन्छ।
प्रजुले मिठो गीत गाइसकेपछि म फोटोहरू खिच्नु बसेँ एकछिन। राम्रो राम्रो फोटोहरू निकाली मागेको थिएँ दिदीलाई, तर म आफै डल्लो निस्केको कि कस्तो। यो फाउन्टेनमा मलाई फोटो खिच्नु मन थियो र मैले खिचेँ एक दुईवटा। अब लगभग जाने बेला भयो।
र आजको बिहा सक्यो। Time to change. Beautiful light and decoration. Over and out भएको यो fountain. I just love the fountain. Check the fountain. Fountain and beautiful decoration.
Hello everyone, please do not forget to like and subscribe to my channel. सबले भन्छ र मैले पनि भनिदिइहालेको। दिदीले हाँस्दै हेरिराख्नु भएको छ मलाई उहाँबाट हो। अघिसम्म राम्रै भइराख्नु भएको थियो, अहिले लुगा सुगा फेरेर।
निस्किँदा निस्किँदै एक दुईवटा फोटो खिचेँ गेटमा। अब चाहिँ साँच्चै नै बाहिरिसकेको हामी बिहा घरदेखि। अनि बाई the way यो फोटोहरू कोलाज गरेर एउटा दुइटा सँगसँगै राख्नु चाहिँ जानिनँ, कसैले जान्नुहुन्छ? म नयाँ भ्लगर भएको कारणले गर्दा मलाई प्लिज सिकाउनु होला कमेन्टमा भए पनि। आजलाई over. Okay bye, सेवारो।
सोच्दै थियो।
Do not forget to like and subscribe.
निस्क्यो भने जाने मान्छे गयो भने 50 रुपियाँ पुग्छ।